तँलाई चाहिँ गाउँको माया कति लागेको हौ भनेर नभन्नुहोस् न, गाउँ होइन स्वर्ग हो मेरो लागि। सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि आजको मेरो अर्को भिडियोमा। म सलिना राई सङ्खुवासभाबाट एउटा छोटो अनि मिठो भिडियो तपाईँहरूसम्म पस्किने कोसिस गर्दैछु है। अनि म चाहिँ आजसम्म एकदमै आरामै छु, पक्कै पनि तपाईँहरू पनि सबैजना आरामै नै हुनुहुन्छ होला भन्ने आशाको साथमा यो हाम्रो आजको नयाँ भिडियोको चाहिँ सुरुवात गर्न चाहन्छु मैले। अनि आजको भिडियोमा चाहिँ त्यस्तो विशेष केही पनि छैन, म आज दिनभरि चाहिँ के गर्दैछु भन्ने कुरालाई समेट्छु मैले। अनि यो भिडियो चाहिँ अलिकति पुरानो भिडियो पनि हो साथीहरू, साकेला भन्दा पनि पहिलाको भिडियो हो। एडिट गर्नु अलिकति ढिलो भएको भएर अनि फेरि अब बनाइसकेको भिडियोलाई चाहिँ जसरी भए पनि साथीहरूसम्म चाहिँ लानै पर्ने हुन्छ भन्ने सोचेर मैले यसो मिलाएर एडिट गरेको छु। अनि यसरी गाउँको भिडियोहरू बनाइराख्दाखेरि चाहिँ मलाई एकदमै रमाइलो महसुस हुन्छ है साथीहरू। अनि पक्कै पनि तपाईँहरूलाई पनि गाउँको भिडियो हेर्दाखेरि पक्कै पनि तपाईँहरूले पनि फुल इन्जोय गर्नुहुन्छ भन्ने आशाको साथसाथमा मैले यसरी गाउँको भिडियोहरू चाहिँ बनाउने गर्छु है। विशेष गरी गाउँदेखि बाहिर हुनेहरूको लागि त झन् एकदमै बेस्ट हुन्छ होला भन्ने चाहिँ सोच्छु, तर नहुन पनि सक्छ है। मैले अघि नै पनि भनेको छु है, आजको भिडियोमा चाहिँ त्यस्तो विशेष केही पनि छैन, आज दिनभरि म के गर्दैछु भन्ने कुरालाई समेट्छु भनेर। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ रक्सी पार्ने काम थियो। आजभन्दा पनि प्रायः जसो दिन बिराएर नै रक्सी चाहिँ पारिरहेको हुन्छु। बर्खाको टाइम छ होइन, अनि जहिले पानी परिरहेको हुन्छ, बिहान उठ्नु बित्तिकै नै यस्तो पानी परिरहेको हुन्छ, हुस्से हुन्छ होइन साथीहरू। अनि त्यसपछि एकदमै जाडो हुन्छ। अनि अब यस्तोमा त हामीलाई त चिया भए हुन्छ, आगो ताप्न पाए पुग्छ होइन। तर अलिकति तेप्पाहरू अलिकति बुढापाकालाई चाहिँ एकदमै रक्सी चाहिँ अलिकति भए जस्तो हुन्छ नि त, त्यो भएर रक्सी यो टाइममा एकदमै धेरै चल्छ पनि। हामी चाहिँ विशेष गरी भन्नुपर्दा जाँड रक्सी बेच्छौँ पनि नि त साथीहरू। अनि एकदमै पहिलाबाट नै मैले जानेको टाइमबाट नै मम्मीले बेच्नुहुन्थ्यो क्या, 10 रुपियाँ सेर हुँदाबाट नै बेच्नुहुन्थ्यो। 10 रुपियाँ सेर 15 20 हुँदै अहिले 25सम्म छ होइन। अनि मम्मीले रक्सी पारेर नै हामीलाई हुर्काउनु भएको हो भनेर भन्दा पनि केही फरक नपर्ला। अनि साथीहरू अहिले एकदमै तपाईँहरूले मेरो हातमा देख्दै हुनुहुन्छ फर्सीको मुन्टा होइन। अनि यो चाहिँ एकदमै अहिलेको जल्दो बल्दो सब्जी है। यता हेर्दा फर्सी मुन्टा, उता हेर्दा फर्सी मुन्टा, तल हेर्दा फर्सी मुन्टा, माथि हेर्दा फर्सी मुन्टा। मम्मी के सब्जी पकाउनु भयो? फर्सी मुन्टा। मम्मी के सब्जी पकाउँ? फर्सी मुन्टा होइन। वाक्का दिक्का प्याचै भइसक्यो है अहिले चाहिँ। बेस सिजनमा चाहिँ एकदमै मिठो लाग्छ, सुरु सुरुमा एक दुईपल्ट खानु पाउँदा चाहिँ, अनि यसरी दिनकै खानुपर्दा चाहिँ एकदमै मन भारी पनि हुन्छ साथीहरू। अनि कुरै कुरामा आजको सब्जी पनि छ के फर्सी मुन्टा। अनि अब चाहिँ भने म टक्क धोइवरी फर्सी मुन्टा केलाउँदैछु है। अनि अहिले चाहिँ भने रक्सीको पानी पनि तातिसकेको छ। फर्स्ट पानी तातिएर फ्याँक्ने काम हुँदैछ। अनि तपाईँहरूलाई थाहा होला नि, पहिलो पानी चाहिँ तातिसकेपछि रक्सी पार्नु एकदमै छिटो हुन्छ। पहिलो पानी ततिनु मात्रै हो गाह्रो, अनि त्यसपछि त फ्याट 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 एकैछिनमा भइहाल्छ। अनि अब चाहिँ भने मैले सब्जी पकाउँदैछु साथीहरू। अनि भनेको यसरी गाउँको भिडियोहरू बनाइराख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै रमाइलो लाग्छ है साथीहरू, यसरी गाउँको भिडियोहरू बनाउनु। अनि पक्कै पनि तपाईँहरूलाई पनि गाउँको भिडियो हेर्दाखेरि तपाईँहरू पनि फुल इन्जोय गर्नुहुन्छ होला भन्ने चाहिँ आशा राखेर मैले चाहिँ प्रत्येक भिडियोहरू बनाइरहेको हुन्छु है। त्यसपछि भनेको यदि तपाईँहरू फेसबुकमा हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो एउटा युट्युब च्यानल पनि छ है, बायोमा पनि लिङ्क छ, नभए यही भिडियोको माथि टपमा पनि मैले एउटा ब्लू कलरको चाहिँ अक्षरमा चाहिँ हाइलाइट गरेर चाहिँ त्यहाँ लिङ्क राखेको छु। त्यहाँबाट पनि गएर युट्युबमा पनि यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू लगाउने कोसिस मैले गर्छु है। सो एकपल्ट गएर यसो प्रोफाइल भिजिट गरिदिनु होला भनेर भन्न पनि चाहन्छु। र यदि युट्युबमै हेर्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि नयाँ साथीहरू आउनु भएको छ भने सब्सक्राइब गरेर जोडिदिनु होला अनि फुल भिडियो हेरिदिनु होला, धेरै माया पनि गरिदिनु होला। म यसरी नै प्रत्येक दिन चाहिँ यसरी गाउँको अर्ग्यानिक भिडियोहरू लिएर आउने कोसिस मैले गरिरहेको हुन्छु। भन्दै भन्दै साथीहरू अब चाहिँ भने हामी लाग्नुपर्ने हुन्छ गोठालातर्फ। आजको होइन, प्रत्येक दिनको चाहिँ मेरो दिउँसोको ड्युटी भनेको चाहिँ गोठाला नै हुन्छ है। अनि आज चाहिँ टिकटक पनि बनाउने, पौडी पनि खेल्ने भनेर बहिनीहरूसँग सल्लाह थियो। यिनीहरूको पनि स्कुल बिदा थियो नि त। अनि यो खोला गोठाला होइन, त्यसपछि एकदमै अहिलेको मौसमहरू चाहिँ हुँदाखेरि यो सबै कुराहरू चाहिँ देखिराख्दाखेरि मलाई एकदमै बचपनको होइन बच्चा बेलाको याद आइरहेको थियो। हामी पनि यसरी नै ओठ पनि हरियो भइन्जेल होइन पौडी खेल्थ्यौँ है। अब चाहिँ साथीहरू उमेर पनि ढल्किसक्यो हो, पौडी खेल्न पनि अल्छी हुन्छ है, कि त एकदमै धेरै गर्मी लागेको नै हुनुपर्छ, नभए नर्मल डेमा त पौडी खेल्न एकदमै अल्छी लाग्छ अहिले चाहिँ। अनि हामीले चाहिँ खाजा पनि लिएर गएको थियौँ है। मैले अघि पनि एकपल्ट भनिसकेँ यो भिडियो पुरानो भिडियो हो, साकेलाभन्दा पहिलाको भिडियो हो भनेर। सो खाजा पनि लिएर गएको थियौँ। खाजा चाहिँ थियो चटपटे र दिबु। अनि त्यसपछि भनेको चाहिँ हामीले टिकटक पनि बनाउने भनेर सोचेको थियौँ। बल्ल बल्ल बुनुको छुट्टी थियो नि त, स्याटरडे थियो। अनि त्यसपछि टिकटक पनि बनाउने भनेर सल्लाह गरेर लुगासुगा पनि लिएर गएको थियौँ। टिकटक बनाउन थालिसकेपछि चाहिँ टाइम यति छिटो बित्छ नि साथीहरू, मलाई मात्रै यस्तो हो कि है। अनि कुरै कुरामा अब चाहिँ हाम्रो घर फर्किने बेला पनि भइसकेछ है। अनि पानी पनि परिरहेको थियो। अनि आज स्याटरडे हो नि त, अनि त्यो भएर सबैजना केटाकेटीहरू पनि गोठाला नै थियौँ है। अनि त्यसपछि भनेको चाहिँ पानी एकदमै परेको भएर बाख्राहरू चाहिँ ओत लागिरहेछ यहाँ ओडारमा है।
अनि तपाईँहरूलाई थाहा छ कि छैन है, बाख्राले चाहिँ एकदमै सानो पानी पनि सहन सक्दैन नि त है। पानी सिमसिम मात्रै गऱ्यो भने पनि ओत लाग्दिहाल्छ क्या। अनि त्यो एउटा उखान नै पनि छ नि, बाख्रा जस्तो सिकसिके मान्ने भनेर भन्ने टाइपको उखान पनि छ नि है। सो यिनीहरू पनि पानी चाहिँ रोकिसक्यो, तैपनि सिकसिको मानेर एकदमै ओडारभित्रै घुस्रिरहेको थियो है। बर्खाको टाइम हो नि त साथीहरू होइन, त्यही भएर मौसम एकदमै धेरै चेन्ज भएर हुन्छ नि त होइन। अघि नै तपाईँहरूले देख्दै हुनुहुन्थ्यो, सुरुमा कस्तो हुस्से लागिरहेको थियो, त्यसपछि एकदमै घाम लाग्यो, अनि त्यसपछि फेरि अचानक चाहिँ पानी पर्यो होइन। बर्खा भनेको नि यस्तै हुन्छ। अनि त्यही भएर मलाई चाहिँ यो बर्खा अलिकति मन पर्दैन। अनि साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धोक्रेको फुल है। अब हाम्रोमा चाहिँ धोक्रेको फुल भनेर भन्छौँ। अब ठाउँ अनुसार एउटै चिजको नामहरू एकदमै धेरै फरक पनि हुनसक्छ है। सो हाम्रोमा चाहिँ धोक्रेको फुल भन्छौँ। अनि यो एकदमै ब्युटिफुल, एकदमै राम्रो पनि छ है। मलाई चाहिँ फुल भनेपछि प्रत्येक फुलहरू प्रायः मन नै पर्छ, तर यो चाहिँ साँच्चीकै नै राम्रो पनि हुन्छ। अनि अब चाहिँ भने साँच्चीकै रियल्लीमा चाहिँ म चाहिँ रिटर्न भइसकेको छु है साथीहरू। बाख्रा चाहिँ एकदमै अगाडि गइसकेको छ, अनि म चाहिँ बाख्रालाई पछ्याउनु भन्दा पनि अझै निकै पछाडि जाँदैछु है। सो अनि बुनु चाहिँ यहाँ आयो अरे, बुनुले चाहिँ गाई गोरु हेरेको, मैले चाहिँ बाख्रा हेरेको हो नि त साथीहरू। अनि गाई गोरु चाहिँ पानीमा पनि चरिबस्छ, अनि यो चाहिँ एकदमै आनन्दसँग बसिरहेछ। म चाहिँ पानीमा भिज्दैछु, तपाईँहरूले देखिसक्नुभयो। सो अब चाहिँ भने हामी घर आइपुगिसकेको छौँ साथीहरू। पप्पा आउनुभएको रहेछ है, पसल आउनुभएको अरे चिउरा लानुको लागि। अनि त्यसपछि मम्मीले चाहिँ आज चाहिँ खाजाको नाममा चाहिँ सेलरोटी पकाउनु भएको रहेछ होइन। अनि यति धेरै भोक पनि लागिरहेको थियो, अनि खुसी भएर दुईजना गएर खायौँ। अनि अब चाहिँ भने साथीहरू अर्को भिडियोमा आउँछु भन्दै म छुट्टिएँ। नमस्ते।